सेवाने सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Happy happy. So अब चाहिँ यहाँनिर हाम्रो चाहिँ रङ्पू जाने सब्जी रेडी हुँदैछ। यो चाहिँ सब्जी घरको हो, अर्ग्यानिक सब्जी मुला हेरिहाल्नुहोस् होला। ए मुला।
35, 35।
35वटा। अन्त यो चाहिँ अर्ग्यानिक हो, गाईको मलमा रोपेको होइन साथीहरू। दामी। यहाँ छ हाम्रो गाजर।
गाजर अलिक कम्ती छ।
अलिक कम्ती छ योपालि। फर्स्ट टिप्नु होला है गाजर होइन। अनि यहाँ छ यो चाहिँ उठाएको सिम्बली तल बरोबर गरेको होलामा है। अब चाहिँ आमा र म चाहिँ जाँदैछौँ कहाँ कहाँ कहाँमा सब्जी, अर्ग्यानिक सब्जीहरू टिप्नुको लागि होइन। मैले यसै सब्जीको भ्लगहरू नबनाएको कति भएको थियो, एकदम बिजी थियो। अन्त बनाऊँ कि नबनाऊँ भइरहेको थियो। अन्त बनाइदिएको नि आज चाहिँ। यसो बनायो भने भाउ दिन्छ कि त भनेर होइन, अर्ग्यानिक सब्जी हो भनेर आमाले यहाँ यहाँ भन्दैछ कि, तर कतिजनाले भाउ दिने नै चोट्टा हुन्छ है कतिजना, साँच्ची भनेको त साथीहरू, भन्छु म त, चोट्टा हुन्छ कतिजना साथीहरू, भाउ दिनु मान्दैन होइन। त्यही त हो त अन्त होइन, साथीहरूलाई पनि थाहा छ त। कतिजना त्यस्तो हुन्छ, कतिजना चाहिँ एकदम दामी हुन्छ बुझेर, अझै कतिजना त जति भन्यो त्यतिमा लान्छ नि। तर हाम्रो आमाले चाहिँ सब्जीको दाम चाहिँ बेसी भन्दैन, साँच्ची भनिदिएको। उहाँकोमा चाहिँ म पनि फाल्टु कस्टमर भएको थिएँ, उहाँकोमै आउँथेँ। यता हेर्नुहोस् त, ओ उहाँ तिम्रै आउँथेँ म। ल डुकु चाहिँ भर्खर टिपेको यहाँ बारीबाट, अर्ग्यानिक बारीबाट। कसलाई? बोजूको खेतबाट डुकु टिप्दै गरेको। आउनु न अन्त। आउनु न अन्त यता, म दिइहाल्छु त।
अहिले उखाल्नुपर्छ हामी जाँदैछ नि हौ, काम थुप्रै। काम, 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 काम। काम त नि जियामाकोमा जाँदा मात्रै सक्छ त। बर्थडे खानु जाँदाखेरि। सुली चेपेको दिन मात्रै सक्छ अरे हौ काम। भन्छ हो, ठिकै हो, ठिकै हो। पन्ध्रदेखि।
ए साथीहरू, अर्ग्यानिक रामभेँडा पनि टिप्दैछु। यहाँ पाकेको पाकेको रामभेँडा हेर्नुहोस् ल। फ्रेस फ्रेस सब्जीहरू आउनुहोस् होला किन्न, यी फ्रेस सब्जीहरू। निनी के लिएर आउनुभयो? ओहो, सिम्बल तरुला। ए निनीकोहरू चाहिँ फेरि ए ब्युटिफुल।
काम नगरी अन्त माम कसले दिन्छ? दुःख गर्नैपर्छ, मेहनत गर्नैपर्छ।
ल है, रङ्पुको लागि साथीहरू अर्ग्यानिक सिम्बल। यी अम्बो कत्रो कत्रो।
मटर पनि ल्याएको।
5 केजी मटर छ।
सिम्बल 20 केजी।
ए सब्जीहरू हेर्नुहोस् ल। ए सब्जीहरू चाहिँ अर्ग्यानिक सब्जी रङ्पुमा किन्न आउनुहोस् होला। जसले किन्छ त्यो मान्छे लकी। रोशनी राई भ्लग्सको घरको सब्जी खानु पायो भने लकी मान्छे है उहाँ चाहिँ। फेरि अर्ग्यानिक हुन्छ, हरियो हुन्छ नि फेरि त्यो मान्छे सब्जी खाएर चाहिँ नि।
आँखा चकिलो, आँखा चकिलो हुन्छ।
अरे फेरि फेरि है।
आमा त फोनले आँखा बिगारेर है।
साथीहरू, रङ्पू लाने सब्जी चाहिँ लगेर जाँदैछु। उकालोमा साह्रो पर्छ। ओहो वासेङ, ल सब्जी चाहिँ। हजुर। हो बढीमा के गर्दैछौ? गुड गर्ल हौ।
गुड गर्ल, गुड गर्ल त हुनै पर्यो नि, यहाँ हेर्न। बचपनदेखि अब बुढेसकालमा पनि यस्तै हुनु पऱ्यो नि।
अर्ग्यानिक है।
अर्ग्यानिक घाँस काटै।
रङ्पू चाहिँ?
रङ्पू अहिले भ्याइएछ भने।
सामान अहिले पुऱ्याउँछ होला नि त।
जान्छु हो, भ्याएन भने जाँदिनँ, मिटिङबाट आएको, अन्त के काम गर्दैछु।
बिजी लाइफ है, बिजी लाइफ, अर्ग्यानिक लाइफ भनेको जस्तो यहाँनिर। बाई, यसरी नै काम गर्नुहोस् होला, झन् उयो हुन्छ स्ट्रङ।
ओके।
होइन साथीहरू, के कसो, अब एक भारी छ, एक भारी पुरा, अब एक भारी छ। आसेङले पनि सब्जी लानुभएको रहेछ रङ्पुको लागि। आमा, यो पनि लैजाउँ। ओहो साथीहरू, चोचेर सागको सब्जी पो रहेछ त बोजू। बोजू यहाँ लिपस्टिक लगाएर भात खानु रहेछ आज।
च्वाचेको मासु अरे।
च्वाचे भन्दै रहेछ नि त फेरि है।
च्वाचे त उहिले भन्थ्यो।
टमाटर हाल्यो?
अँ, हाले, सबै कुरा हालेको।
भन्नु न, च्वाचे कसले भन्छ?
च्वाचे भन्ने भाइ, ए दाजुले भनेको। च्वाचे भन्ने दाजुले भनेको।
को दाजु? मेरो चाहिँ यहाँ भेज पाक्दैछ। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। अर्ग्यानिक डुकुको सब्जी, I love Duku. अब खानुपर्छ डुकु चाहिँ म निनीको पठाइदिइहाल्नु, म लगिदिइहाल्छु।
डुकु त खाएको खाएकै छ हामी। सब्जी मिठो भयो।
पानी सार्छु न पापा?
पानी हाल्नु छ।
सारिदिइहाल्छु। साथीहरू, डुकु भात। लु है साथीहरू, रामभेँडा सानो सानो रामभेँडा पनि आउँदैछ भोलि रङ्पू। यो चाहिँ डल्ले खोर्सानी दामी हुन्छ। अनि यहाँनिर केराहरू पनि पाकिरहेको छ आधी, होइन? अन्त आधी सामान यहाँ रेडी बनाइरहेको छु। ढकचरा चाहिँ रेडी रहेछ बोजूको चाहिँ। भोलि चाहिँ आउँछ है मेरो आमा। तपाईँहरू पनि आइदिनुहोस् होला, किनिदिनुहोस् होला सागसब्जी अर्ग्यानिक मन गरे है। अन्त त्यही हो, आधी सामान माथि पुऱ्याइरहेको छौँ। भोलि जान्छ आमा। अन्त सबै सब्जी बिक्री भएर आओस् है साथीहरू, दुःख गरेको मेहनत गरेको है राम्रो होस् भन्न चाहन्छु। लु बाई भन्नु आमा।
Bye bye, good night.
लु भोलि भेट्ने आमाहरूलाई चाहिँ रङ्पुको तल्लो बजार, तल्लो बजार है, तल्लो बजारमा आउनुहोस् होला, तल्लो बजारमा आउनुहोस् होला।